ट्याङ्कर मजदुरसँग जुटी सहमति, पेट्रोलियम पदार्थ आपूर्ति आजदेखि सुरु। काठमाडौँका जनतालाई सहज, व्यक्तिगत स्वार्थ र आफू मात्र होइन देशको भविष्य बारेमा सोचौँ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गृहमन्त्रीलाई प्रधानमन्त्री प्रचण्डको सन्देश, प्रहरी प्रमुख हेरफेर हुन्न, गृहमन्त्रीले के जवाब दिए यसबारेमा पनि पुरै जानकारी। धापलाङ घाटमा निर्माणाधीन पक्की पुलको पिल्लर बाङ्गियो, संसदका कर्मचारीको मात्रै तलब बढाउन नसकिने अर्थ मन्त्रालयको जवाब। अर्थमन्त्री वर्षमान पुनले के भने यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा हेर्नुहोस्। उप प्रधानमन्त्री सहित सरकारमा सहभागी हुन सीके राउतलाई प्रधानमन्त्री प्रचण्डको प्रस्ताव। मेलम्चीवासी भन्छन् पानी पर्दा मुटु काप्छ, टहरा बगाउला भन्ने डर लाग्छ। सुन तस्करीमा डिजिटल वालेट संलग्न 1 अर्ब 20 करोडको कारोबार गर्ने एजेन्ट पक्राउ। एमसीसी सब स्टेशन ठेक्का अन्तिम चरणमा, प्रसारण लाइनको कहिले यसबारेमा पनि पुरै जानकारी। मिडिया काउन्सिलको नाम नेपालीमा संचार परिषद राख्ने प्रस्ताव, माधव कुमार नेपालको दावी। एकीकृत समाजवादीभित्र विचारको कुनै मतभेद छैन। धनुषामा सडकको बजेट, मन्त्रीको हातमा जगन्नाथ। वीर अस्पतालमा बिरामीलाई शास्ति, कर्मचारीलाई 4 थरी भत्ता। बालकुमारीमा ट्रकको ठक्करबाट स्कुटर चालकको मृत्यु। जहाजले टेकअफ लिने बेलामा धावन मार्गमा स्याल देखेपछि विमान रोकियो, त्यसपछि भयो ठुलो हंगामा। राष्ट्रपति रामचन्द्र पौडेल र जर्मनीका राष्ट्रपतिबीच भेटवार्ता, के के विषयमा कुराकानी भयो यसबारेमा पनि पुरै जानकारी। सुर्खेतमा इनार सफा गर्ने क्रममा 2 जनाको मृत्यु। मेलम्चीको मुद्दामा बहस सुरु गर्नुअघि पूर्व सुनवाई छलफल गरिने। दार्जिलिङमा यात्रुवाहक र मालवाहक रेल ठोकिँदा 8 जनाको मृत्यु, दर्जनौ घाइते। राष्ट्रिय परिचय पत्रका लागि ज्येष्ठ नागरिकलाई शास्ति। खडेरी परेपछि किसानले गरे खोलामा पूजा। आन्दोलनरत संसद सचिवालयका कर्मचारीको माग पूरा गर्न अर्थमन्त्रीसँग छलफल गरिने। 6 किलो सुन र 48 लाख नगदसहित पक्राउ परेका व्यक्तिसँग भेटियो नेपाली नागरिकता। फर्गुसनको कीर्तिमानसँगै न्युजिल्यान्डको सहज जित। 3194 केजी सुनको रकम हुन्डी मार्फत भुक्तानी भएको अनुसन्धानको निष्कर्ष। प्रचण्ड सरकार टेकाउने केपी ओलीको कस्तो छ रणनीति, यसबारेमा पनि पुरै जानकारी। एमाले र माओवादीबीच कुनै खटपट छैन भन्दै माओवादी महासचिव गुरुङको भनाई। 5 वर्ष प्रचण्डलाई एकलौटी सरकार चलाउन दिए अहिलेको भन्दा राम्रो गर्नुहुन्छ भन्दै विप्लवको भनाई। देशभित्र भविष्य देख्ने वातावरण बनाउन गुणस्तरीय शिक्षामा जोड दिउँ भन्दै प्रधानमन्त्री प्रचण्डको धारणा। मनसुन सुस्त गतिमा देशभर फैलिन अझै 7 दिन लाग्ने। मौसम सम्बन्धी पुरै जानकारी आजकै समाचारमा। सरकारको भविष्यबारेमा चिन्ता गर्नुपर्ने बेला भएको छैन भन्दै एमाले महासचिव शङ्कर पोखरेलको भनाई। काठमाडौँमा महानगर विरुद्ध कबाड व्यवसायीको दोस्रो दिन पनि प्रदर्शन। बालेन शाहको कडा आलोचना। इटालीमा 2वटा जहाज डुब्दा 10 आप्रवासीको मृत्यु, दर्जनौ बेपत्ता। गृहमन्त्री मार्फत सीके राउतलाई केपी ओलीको प्रस्ताव, परराष्ट्र मन्त्रालय लिएर सरकारमा आउनुहोस्। प्रधानमन्त्रीसँग विश्व बैंकका वरिष्ठ प्रबन्ध निर्देशकको शिष्टाचार भेटवार्ता। टीआरसी विधेयकलाई सत्ताको दाउपेच नबनाई चाँडै टुङ्ग्याउँछौ भन्दै एमाले नेता महेश बर्तौलाको भनाई। कंग्रेस सहमहामन्त्रीको चुनौती, नयाँले 10 वर्ष पार्टी चलाएर देखाउन् त्यसपछि मान्छौँ। ट्रक चालकको शव घरमा लुकाएर पढाउन स्कुल गएकी थिइन् भागीरथी, भागीरथीले नै ट्रक चालकको हत्या गरेको खुलासा। भिजिट भिसामा कडाई, 500 जना विमानस्थलबाट फिर्ता। सीके राउत देखाएर नारायण काजीको जागिर खाने केपी ओलीको दाउ। परराष्ट्र मन्त्रालयको नेतृत्व एमाले लिने। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा मेनिया रोग के हो, मेनिया रोग किन खतरनाक मानिन्छ र मेनिया रोगको कारण र उपचार प्रविधि के कस्तो रहेको छ यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा हेर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल असार 4 गते मंगलबार, इस्वी सम्वत 2024 जुन 18 तारिक। आज जेठ शुक्ल एकादशी, वैष्णवहरूको निर्जला एकादशी व्रत, तुलसीको दल राख्ने दिन रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। ट्याङ्कर मजदुरसँग सहमति जुटेको र आजदेखि पेट्रोलियम पदार्थ आपूर्ति सुरु भएको प्रसङ्गबाट। आन्दोलनरत पेट्रोलियम डुबानी व्यवसायी र सरकार बीचको छलफलमा सहमति जुटेसँगै आजैदेखि पेट्रोलियम पदार्थको आपूर्ति सहज हुने भएको छ। नेपाल आयल निगमका नायब कार्यकारी निर्देशकको संयोजकत्वमा एक समिति गठन गरी 15 दिनभित्र मजदुरका माग सम्बोधन गर्ने र आजदेखि पेट्रोलियम पदार्थको डुबानी सुचारू गर्ने सहमति भएको निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिए। आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा भएको छलफलमा यस्तो सहमति जुटेको हो। यससँगै थानकोट डिपोबाट अब निजी पेट्रोल पम्पहरूमा पेट्रोलियम पदार्थको आपूर्ति हुनेछ भने पेट्रोलियम पदार्थ आपूर्ति नहुँदा आइतबारदेखि नै काठमाडौँका निजी पेट्रोल पम्पले पेट्रोल वितरण बन्द गरेका थिए। नेपालमा पेट्रोलियम ट्याङ्कर चालक संघले आइतबारदेखि पेट्रोलियम पदार्थको ढुवानी रोकेको थियो भने मजदुरहरूले सबै ट्याङ्कर चालक र सचालक मजदुरको श्रम ऐन अनुसार नियुक्ति पत्र दिई नेपाल सरकारले तोके अनुसारको तलब व्यवस्था गर्न माग गरेका छन्। स्वरोजगारको हकमा मात्र लागू गरिएको दोब्बर बैंक ग्यारेन्टी र वार्षिक नवीकरण खारेज गर्न समेत माग गरिएको छ। टेम्परेचरको सही व्यवस्थापन गर्नुपर्ने, सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनुपर्ने, 50 लिटरभन्दा बढी नाममा परेको दोब्बर प्रकरण खारेज गर्नुपर्ने, चालक र सचालकलाई जोखिम भत्ताको व्यवस्था गरिनुपर्ने, चालक तथा सचालकलाई प्रत्येक 3 महिनामा सुरक्षा सतर्कता तालिमको व्यवस्था गरिनुपर्ने माग समेत गरिएको छ। दर्शक महानुभावहरू, यी सबै मागमा सहमति जुटेपछि पेट्रोलियम पदार्थ आजदेखि आपूर्ति सुरु भएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री रवि लामिछानेलाई प्रहरी प्रमुख हेरफेर हुन्न भन्दै सन्देश दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह जिल्ला चितवन पुगेर स्पष्टीकरण दिए। नेपाल प्रहरीमा आइजिपी परिवर्तन हुँदैन, त्यो हल्ला मात्रै हो। आफूले तीनवटै सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखलाई बोलाएर ढुक्कले काम गर्नुहोस् भनेको पनि उनले सुनाए। भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग उनले भने, मैले तीनवटै आइजिपीलाई बोलाएर केही परिवर्तन हुँदैन, ढुक्क हुनुहोस्, त्यही स्पिरिटमा काम गर्नुहोस् भनेको छु भन्दै उहाँले बताउनु भएको थियो। दर्शक महानुभावहरू, त्यसअघि प्रहरी प्रधान कार्यालयले पनि सूचना जारी गरेर प्रहरी संगठन र नागरिक स्तरमा निराशजनक सन्देश प्रवाह गर्ने प्रचार भएको भन्दै खण्डन गरेको थियो भने भोलिपल्ट प्रधानमन्त्री प्रचण्डले स्पष्टीकरण दिएर आइजिपी परिवर्तनको प्रयास भएको तर आफूले नमानेको सन्देश दिएका छन्। गृह मन्त्रालय स्रोतका अनुसार उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने प्रहरी प्रमुख आइजिपी बसन्त बहादुर कुँवरसँग सन्तुष्ट छैनन्। आइजिपी कुँवर आफ्नो स्पिरिट अनुसार हिँड्न नसकेको गृहमन्त्री लामिछानेको बुझाइ छ। नेपाल प्रहरी स्रोतले पनि आइजिपी कुँवरसँग गृहमन्त्री लामिछाने असन्तुष्ट बनेको पुष्टि गरेको छ। एक प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीका अनुसार प्रहरी प्रमुख कुँवर 10 वैशाखमा अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको महासभामा सहभागी हुन गएका बेलामा महानिरीक्षक हटाउने प्रयास भएको थियो। जानकारहरूका अनुसार महानिरीक्षक कुँवरलाई राष्ट्रिय सुरक्षा परिषदमा एउटा पद सृजना गरेर व्यवस्थापन गर्ने गृह कार्य भएको थियो। तर सत्ता गठबन्धनको प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहमति नदिँदा रोकिएको स्रोतको भनाइ छ भने प्रधानमन्त्रीज्यूले स्पष्ट कुरा राख्नु भएको थिएन, एक अध्यक्षज्यूले रोक्नुभयो। यसबारेमा जानकार स्रोतले भने यसपटक प्रधानमन्त्रीज्यू स्वयंले सहमति जनाउनु भएन। पछिल्लो पटक कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश रोहियालाई पक्राउ गर्ने विषयमा गृहमन्त्री र आइजिपी कुँवरबीच मत भिन्नता देखिएको स्रोतको दावी छ भने गृहमन्त्री लामिछानेले सिरोहियालाई तत्कालै नियन्त्रणमा लिन ताकेता गरिरहेका थिए भने कुँवरले प्रधानमन्त्रीसँग पनि कुरा गर्नुपर्ने बताएका थिए। प्रधानमन्त्रीको ग्रीन सिग्नल देखिएपछि नागरिकता विवादमा प्रहरीले 8 जेठमा सिरोहियालाई पक्राउ गरेको थियो भने उनी 9 दिन प्रहरी हिरासतमा बसेर छुटिसके। यो प्रकरणले गृहमन्त्री लामिछाने र आइजिपी कुँवरबीचको मतभिन्नतालाई थप बढाएको छ। यसैले उनले प्रहरी र प्रमुख परिवर्तनका लागि प्रयास गरिरहे। आम नागरिकमा सकारात्मक सन्देश दिने गरी कतिपय काम तत्कालै गरिनुपर्नेमा त्यो हुन सकेन। गृहमन्त्रीसँग निकट राजसपाका एक नेताले भने नेतृत्व परिवर्तन गरेर भए पनि देखिने गरी काम गर्नुपर्ने भन्ने गृहमन्त्रीको बुझाइ हो। प्रहरीका एक उच्च अधिकृतले भने गृहमन्त्रीबाट आएको कानुन बमोजिमका आदेश पालना आइजिपीले नगर्ने भन्ने हुनै नसक्ने बताउँछन्। तालुक मन्त्रालयको नेतृत्वको आदेश आइजिपीले नमान्ने भन्ने हुँदैन, तर कार्यान्वयन गर्न विधि र प्रक्रिया पूरा गर्नै पर्छ, ती अधिकृत भन्छन्। मन्त्रीज्यूहरूबाट आएको कुरा अहिले कार्यान्वयन भएन भन्नेले गृह नेतृत्व नकारात्मक बनेको हुनुपर्छ। उनका अनुसार गृहमन्त्री लामिछानेले प्रहरीका काम कारबाही बारेमा सूचना सङ्कलन गर्न र निर्णय बारेमा सहयोग गर्न पूर्व प्रहरी उच्च अधिकृतको अनौपचारिक समूह बनाएका छन्। त्यो टोलीको सिफारिसमा धेरै कामहरू भएका छन्। पछिल्लो विवाद पनि सल्लाहकार समूह र संगठनभित्रकै गुटबन्दीको परिणाम हो। नेपाल प्रहरीका एक उच्च अधिकृत भन्छन्, संगठनभित्रबाटै आइजिपीलाई कमजोर बनाउने खेल विगतमा भएका हुन्, अहिले पनि नेतृत्वमा आउन चाहनेले गर्ने भइहाले भन्दै बताइएको छ। जानकारहरूका अनुसार गृहमन्त्री लामिछानेले हाल केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा नेतृत्वमा रहेका श्यामलाल गेवालीलाई प्रहरी प्रमुख बनाउन चाहन्छन् भन्दै बताइएको छ। 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान विवादमा तत्कालीन सीआईबी प्रमुख किरण बज्राचार्य सहितको टोली बाहिरिएपछि गृहमन्त्री लामिछानेले सीआईबीको नेतृत्वमा गेवालीलाई रोजेका थिए। त्यसयता लामिछानेले आइजिपी भन्दा बढी गेवालीलाई नै विश्वासमा लिएर काम गरेको प्रहरी स्रोतको दावी छ। दर्शक महानुभावहरू, अहिले गृहमन्त्री रवि लामिछानेले देखिने गरी काम गर्न चाहेको अथवा जनताका लागि देखिने गरी काम गर्न चाहेको र आइजिपी फेर्न चाहेको बताएका छन्। यता प्रधानमन्त्री प्रचण्डले भने त्यो काम रोक्का गरिदिएका छन्। प्रहरी प्रमुख कुनै पनि हालतमा हेरफेर हुन्न भन्दै प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री रवि लामिछानेलाई सन्देश दिएका छन्। यो विषयमा गृहमन्त्री रवि लामिछाने र प्रधानमन्त्री प्रचण्डबीच मतभेद देखिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतलाई आफै सरकारमा सहभागी हुन आग्रह गरेका छन्। उनले उपप्रधानमन्त्री सहित कुनै मन्त्रालय लिएर सरकारमा सहभागी हुन राउतलाई प्रस्ताव गरेका हुन्। प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राउत स्वयं सरकारमा आउन् भन्ने चाहन्छन्। राउत स्वयं सरकारमा आएको खण्डमा गठबन्धन अझै बलियो हुने उनीहरूको विश्वास छ। प्रतिनिधि सभामा जनमतका 6 सांसद छन्। यसअघि प्रचण्ड नेतृत्वको सरकारमा जनमत पार्टीका तर्फबाट अब्दुल खान र अनिता शाह मन्त्री थिए। बाराको उपनिर्वाचनमा तत्कालीन गठबन्धनले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई समर्थन गर्दै विजय गराएपछि राउत रुष्ट बनेका थिए। त्यस लगत्तै उनको पार्टी सरकारबाट बाहिरिएको थियो। 2079 मङ्सिरको चुनावमा राउतले यादवलाई हराएका थिए। एकपटक आफूसँग हारेको व्यक्तिलाई पुनः सत्ताको केन्द्रमा पुर्याएको भन्दै राउत असन्तुष्ट बनेका थिए। अहिले यादव सरकारबाट बाहिरिएपछि उनको ठाउँमा सीके राउतलाई सरकारमा सहभागी गराउन प्रचण्डले प्रयास गरिरहेका छन्। मधेस केन्द्रित दुई दल जसपा र जनमत अहिले मुख्य प्रतिस्पर्धीका रूपमा देखिएका छन्। केन्द्रमा रहेका ठूला दलले यी दुई दललाई पालै पालो उपयोग गर्दै आएका छन्। केन्द्रमा प्रचण्ड सरकारलाई समर्थन गरेपछि जनमतले मधेसमा मुख्यमन्त्री पाइसकेको छ। प्रतिपक्षमा पुगेको कंग्रेसले भने जसपाका मुख्यमन्त्री सरोज कुमार यादवलाई नै समर्थन गरेको थियो। यादवले बहुमत जुटाउन नसकेपछि पनि उनी नेतृत्वको सरकार ढलेको थियो। अहिले मधेसमा जनमतको नेतृत्वमा एमाले र माओवादी एकीकृत समाजवादी लगायतको संयुक्त सरकार छ। राष्ट्रपति रामचन्द्र पौडेल विदेश भ्रमणबाट फर्के लगत्तै सरकारलाई पूर्णता दिने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्। त्यसै कारण उनले राउतलाई उपप्रधान सहित कुनै मन्त्रालय लिएर सरकारमा सहभागी हुन प्रस्ताव गरेका हुन्। तर जनमत पार्टीले यसबारेमा अहिलेसम्म कुनै पनि निर्णय गरेको छैन। जनमतका अध्यक्ष सीके राउत अहिलेसम्म सरकारमा सहभागी भएका छैनन्। उनले यसअघि पनि आफू सरकारमा नगई अन्य सांसदलाई सरकारमा पठाएका थिए। प्रधानमन्त्री दाहालले आफ्नो पार्टीबाट सुरुदेखि मन्त्री बनेकाहरूलाई फिर्ता बोलाउने तयारी गरेका छन्। त्यसमध्ये उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्री रहेका नारायण काजी श्रेष्ठ समेत पर्छन्। राउतलाई उपप्रधानमन्त्री सहित सरकारमा बोलाउनुले श्रेष्ठले सम्हालेकै मन्त्रालय राउतलाई दिन लागेको चर्चा छ। तर यस विषयमा सीकेले कुनै जवाब दिएका छैनन्। उनी पर्खर हेरेको अवस्थामा रहेको बताइन्छ। दर्शक महानुभावहरू, 6 किलो सुन र 48 लाख नगद सहित पक्राउ परेका व्यक्तिसँग नेपाली नागरिकता भेटिएको छ। तपाईहरुले साँचो सुन्नुभयो। 6 किलो सुन र 48 लाख नगद सहित पक्राउ परेका व्यक्तिलाई प्रहरीले सार्वजनिक गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार एक चिनिया नागरिक बताउने व्यक्तिलाई पक्राउ गरेको एसपी उपेन्द्र बोगटीले जानकारी दिई उनलाई प्रहरीले सार्वजनिक गरेको हो। सीआईबीले 60 किलो सुन तस्करी प्रकरणमा अनुसन्धान गर्ने क्रममा अवैध सुन खरिद बिक्री बापत सुनको भुक्तानी क्रिप्टोकरेन्सी युएसडीटीबाट दिने मानिसहरूको खोजी गरिरहेको थियो। सोही क्रममा सीआईबीले काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध तिनचुलीमा डेरा गरी बस्ने सेरब ग्याल्मो भनिने सोनाम गुरुङलाई पक्राउ गरेको हो। उनले आफू चिनिया नागरिक रहेको भनेर प्रहरीलाई बताएका छन् भने उनको कोठामा तलासी लिँदा प्रहरीले 6 किलो सुन र 48 लाख नगद बरामद गरेको थियो। बरामद भएको सुनको आधिकारिक तौल र परीक्षण गर्न बाँकी रहेको सीआईबीले जनाएको छ। प्रहरीले उनको कोठाबाट सोनाम गुरुङ नाममा रहेको नेपाली नागरिकता समेत बरामद गरेको छ। दर्शक महानुभावहरू, उनले अर्कैको नाम गराई अथवा अर्कै नाम राखी नेपाली नागरिकता समेत लिएको पाइएको छ। त्यो नेपाली नागरिकता कहाँबाट कसले दिएको अथवा कसले मिलाइदिएको यसबारेमा थप अनुसन्धान भइरहेको छ। दर्शक महानुभावहरू, एउटा चिनिया व्यक्तिलाई नेपाली नागरिकता कहाँबाट प्राप्त भयो यसबारेमा भने प्रहरीले अनुसन्धान गरिरहेको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध फेरि प्रदर्शन भएको छ। काठमाडौँ महानगर विरुद्ध कबाड व्यवसायी सङ्घर्ष समितिले काठमाडौँमा फेरि आज प्रदर्शन गरेको छ। आइतबारदेखि सुरु भएको सडक प्रदर्शनलाई आज पनि निरन्तरता दिएका हुन् भने उनीहरूले काठमाडौँ महानगरपालिकाले गरेको रिङ रोडभित्रबाट कबाड हटाउने निर्णय विरुद्ध विरोध प्रदर्शन गरेका हुन्। कबाड व्यवसायीहरूले आज पनि माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका छन्। कबाड व्यवसायीहरूले प्रदर्शनमा छोटे राजाहरूको आतंक बन्द गर, कबाड व्यवसायको रक्षा गर, कानुनी शासन लागू गर, अदालतको निर्णयको सम्मान गर जस्ता नारासहित प्लेकार्ड समेत बोकेर प्रदर्शन गरेका हुन्। रिङ रोडभित्रका कबाड हटाउने काठमाडौँ महानगरपालिकाको निर्णय नसच्याएसम्म प्रदर्शन जारी राख्ने समितिले जनाएको छ। कबाड व्यवसायलाई विस्थापित गर्ने उद्देश्यले रिङ रोडभित्रका कबाड हटाउन लागेको भन्दै व्यवसायीहरूले आन्दोलन गर्नु परेको बताएका छन्। महानगरले यसअघि माइकिङ गरेर कबाड सङ्कलन केन्द्र हटाउन सूचना गरेको थियो, तर कबाड व्यवसायीले कबाड सङ्कलन केन्द्र हटाउन नमानेपछि महानगरले डोजर समेत चलाएको थियो। दर्शक महानुभावहरू, बालेन शाहको निर्णयप्रति कबाड व्यवसायीले प्रदर्शन गरेका छन् र साथमा कबाड व्यवसायी छिटोभन्दा छिटो नहटाउने निर्णय तत्काल कार्यान्वयन गर्न बालेन शाहलाई चेतावनी दिएको छ। र साथमा दर्शक महानुभावहरू, पछिल्लो समय बालेन शाहमाथि सबै दलका नेताहरूले विरोध गरिरहेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। पछिल्लो समय नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले बालेन शाहको विरोध गरेका छन्। बालेन शाहको विरोध गर्नका लागि तीन दलले गठबन्धन जस्तै बनाएका छन्। दर्शक महानुभावहरू, खास गरी नेकपा एमालेका नेताहरू अथवा कार्यकर्ताहरूले त झन् बालेन शाहको विरोधमा सडकमा नै प्रदर्शन गर्न थालेका छन् र साथमा उनलाई अहिले केही पनि काम गर्न भने दिएको छैन। यद्यपि बालेन शाहले भने कुनै पार्टीका कार्यकर्ता र झोलेहरूले आफ्नो विरोध गर्दैमा आफूले काम नरोक्ने बताइसकेका छन्।
दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकातिर प्रचण्ड सरकारको विरोध गरिरहेका छन् र अर्कोतिर सत्ता टिकाउने अथवा प्रचण्ड सरकार टिकाउनका लागि कस्तो रणनीति अपनाएका छन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले आगामी आर्थिक वर्षका लागि संसदमा पेश गरेको बजेटप्रति सत्तारूढ दल नेकपा एमाले सहितका साझेदार दलहरू सन्तुष्ट देखिएका छैनन्। आर्थिक वर्षको विनियोजित बजेटप्रति एमाले असन्तुष्टि जनाउँदा सत्ता साझेदार दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेकपा एकीकृत समाजवादी सरकारको कार्यशैलीसँगै बजेटप्रति पनि सन्तुष्ट हुन सकेका छैनन्। बजेटमा एमाले अनि रासपा एकीकृत समाजवादी सरकारको कार्यशैलीप्रति असन्तुष्ट देखिएपछि बजेट पास हुने कि नहुने भन्ने आशंका र अड्कलबाजीसँगै सरकारको भविष्यलाई लिएर राजनीतिक वृत्तमा विभिन्न टीका टिप्पणी र अड्कलबाजी भइरहेका छन्। संसदको क्यालेन्डर अनुसार यही 7 गते बजेट पास गर्ने तयारी छ। तर सत्ताको सबैभन्दा ठूलो दल नेकपा एमाले बजेटमा विरोध गरेपछि विपक्षीहरूलाई टिप्पणी गर्ने मसला बनेको छ। त्यसो त आफ्नो नेतृत्वको सरकारमा काम र गतिप्रति स्वयं प्रधानमन्त्री प्रचण्ड पनि खुसी छैनन्। आफ्नै नेतृत्वको सरकारको कामको गतिप्रति प्रचण्ड खुसी छैनन् भन्ने उनको पछिल्लो अभिव्यक्तिबाट पनि पुष्टि हुन्छ। यद्यपि प्रधानमन्त्री प्रचण्डले नीति, कार्यक्रम र बजेट जनता र राष्ट्रको पक्षमा आएकाले संसदबाट पारित हुने भन्दै बजेटका कारण सत्ता र समीकरण र वर्तमान सरकार तलमाथि नहुनेमा ढुक्क देखिएका छन्। चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीले सोधेको प्रश्नमा प्रधानमन्त्री प्रचण्डले भनेका छन्, सुशासन, सामाजिक न्याय र समृद्धिको क्षेत्रमा पनि थुप्रै सकारात्मक पहलहरू अगाडि बढेका छन्, त्यसकारण यो सन्तोषजनक छ। तैपनि विगतमा भने जस्तो राष्ट्र र जनताको अपेक्षामा अझ गति दिन चाहिँ आवश्यक छ भन्ठान्छु भन्दै उहाँले बताउनु भएको थियो। विमानस्थलमा सञ्चारकर्मीले एमाले अध्यक्ष केपी शर्मा ओलीले बजेटप्रति देखाएको असन्तुष्टिसँगै तपाईँले हात उठाउने बेला भएको हो भनेर गरेको प्रश्नमा प्रचण्डले एमालेको असन्तुष्टि अस्वीकार गरे। बजेटमा एमाले असन्तुष्टि गरे जस्तो मात्र देखाएको तर वास्तविकमा त्यस्तो नभएको प्रचण्डको जवाब छ। दर्शक महानुभावहरू, यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले के रणनीति अपनाएका छन् त? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनमा बसेर सरकार अथवा प्रचण्ड सरकारको विरोध गरिरहने तर आफू पनि सरकारमै बस्ने बताएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो रणनीति अपनाएका छन्। आफू सरकारमा बसिरहने तर सरकारको पनि विरोध गरिरहने, बजेट सम्बन्धी पनि विरोध गरिरहने, प्रचण्ड सरकार अथवा प्रचण्डको पार्टीले गरेका कुनै निर्णयमा विरोध गरिरहने रणनीति अपनाएका छन्। सरकारमा सहमति जनाउने र कामहरूमा विमति जनाउने एमाले अध्यक्ष केपी ओलीको रणनीति रहेको छ। गठबन्धन जसरी पनि टिकाउने पक्षमा अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रहेका छन्। त्यसकारण सरकार चल्छ, कुनै पनि काममा हाम्रो विमति हुन सक्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनु भएको छ। सरकारमा बसिरहने र प्रचण्ड सरकारको पनि विरोध गर्ने पक्षमा एमाले देखिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द्र विप्लवले 5 वर्ष पुष्पकमल दाहाल प्रचण्डलाई एकलौटी सरकार चलाउन दिई अहिलेको भन्दा धेरै राम्रो काम गर्ने जिकिर गरेका छन्। शहीद तथा बेपत्ता परिवारले राजधानीमा आयोजना गरेको कार्यक्रममा उनले प्रचण्डलाई काम गर्न दिनुपर्ने अभिव्यक्ति दिएका हुन्। प्रचण्डलाई 5 वर्ष एकलौटी सरकार चलाउन दियो भने अहिलेको भन्दा राम्रोसँग चल्छ, उहाँलाई काम गर्न दिएको छैन, एउटा रणनीति बनाएर दिनुहोस्। प्रचण्डको समर्थन गर्दै विप्लवले भने उहाँलाई साँझ बिहानी कुर्सी बचाउन ठिक्क छ, पद दिउला खलास भन्ने बाहेक केही पनि गर्न पाएका छैनन्, तैपनि उहाँलाई तनाव छ। अर्थमन्त्रीले बजेट ल्याएका छन्, सरकारमै बसेको पार्टीले पनि ठिक छैन भनेको छ, हुँदाहुँदा आफ्नै पार्टीका मन्त्रीले समेत ठिक छैन भनेको छ। यस्तो तरिकाबाट कसरी चल्छ? साम्राज्यवादीको समर्थनमा दलालहरूले सत्ता हत्याएको देशमा निष्पक्ष न्यायको कामना गर्नु भनेको आफैलाई धोका दिनुभएको उनले बताए। अहिलेको अवस्थामा प्रचण्डले चाहेर मात्रै केही गर्न नसक्ने विप्लवको निष्कर्ष छ। तत्कालीन विद्रोही माओवादी र सरकारबीच बराबरी सम्झौता नहुँदा माओवादीका कार्यकर्ता रहेर हिँड्नुपर्ने अवस्था आएको उनको टिप्पणी छ। दर्शक महानुभावहरू, संसदमा कर्मचारीको मात्रै तलब बढाउन नसकिने अर्थ मन्त्रालयले जवाब दिएको छ। संघीय संसद सचिवालयका कर्मचारीहरू तलब वृद्धि र कार्यालय समयभन्दा बढी समय काम गर्दाको भत्ता माग गरेर आन्दोलनमा आएका छन्, आन्दोलनमा उत्रिएका छन्। आन्दोलित कर्मचारीहरूले लिखित रूपमा आफ्ना 11 बुँदे माग अर्थ मन्त्रालयमा पठाएका छन्। अर्थ मन्त्रालयका अधिकारीहरूका अनुसार तलब बढाउने माग तत्काल सम्भव नरहेको जवाब पठाएको छ भने लिखित र मौखिक रूपमा संसदका कर्मचारीको माग आएको छ। तर कुनै पनि सरकारी कर्मचारीको तलब नबढेका बेलामा संसदका कर्मचारीको मात्रै तलब बढाउने विषय तत्काल सम्भव छैन, अर्थ मन्त्रालय स्रोतले भन्यो। मन्त्रालयका अनुसार यही सन्देश संसदका पदाधिकारीहरूलाई पठाइएको बताइएको छ। कर्मचारीहरूको मागका सम्बन्धमा सोमबार सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल दुवैले सभाका पदाधिकारी, दुवै सभाका प्रमुख सचेतक, मुख्य सचेतक, संघीय संसदका महासचिव र सचिवालय सचिवसँग छलफल गरेका थिए। सिंहदरबार स्थित सभामुख घिमिरेको कार्यकक्षमा भएको छलफलपछि कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले कर्मचारीले गरेको श्रम अनुरूपको सेवा सुविधा समयानुकूल परिमार्जन हुनुपर्ने विषयमा सबै एकमत रहेको बताए। उनले भनेका छन्, 15 वर्षअघि निर्धारण गरिएका कतिपय सेवा सुविधा परिमार्जन गरी उपलब्ध हुनुपर्ने भन्ने विषयमा सबै राजनीतिक दलबीच सहमति भएको छ। एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले पनि कर्मचारीको न्यायोचित माग पूरा गर्न सरकारले आवश्यक बजेट विनियोजन गर्नुपर्ने र उपलब्ध सेवा सुविधालाई समयानुकूल तुल्याउनु पर्ने बताएका छन्। विशेष गरी संसदका कर्मचारीको मात्रै तलब बढाउन नसकिने अर्थ मन्त्रालयले जवाफ दिएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टीभित्र विचारमा कुनै पनि मतभेद नरहेको दावी गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय अध्यक्ष माधव नेपाल र पार्टीका अन्य नेताहरूबीच मतभेद देखिएको विषय बाहिर आएको छ। पार्टी निकट अखिल क्रान्तिकारी नेपाल महिला संघ समाजवादीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। अध्यक्ष नेपालले पार्टीले नेता कार्यकर्ताहरूको सामूहिक बुद्धिबाट नै आगामी महाधिवेशनमा प्रस्तुत हुने राजनीतिक सांगठनिक लगायतका दस्तावेजहरू तयार पार्नुले पनि विचारमा कुनै मतभेद नरहेको पुष्टि हुन गरेको तर्क गरेका छन्। उनले भनेका छन्, अहिले हाम्रो पार्टीमा विचारको कुनै मतभेद छैन, किनभने समाजवादी कार्यक्रमलाई झण्डा फहराउँदै अघि सार्ने हाम्रो पार्टीको नाम नै हो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। यो समाजवादी नामले नै के बताउँछ भने हामी समाजवादको यात्रामा अघि बढ्छौँ भनेर पहिलेदेखि नै पाइला त्यतैतिर सारेका छौँ भन्दै उहाँले बताउनुभयो। उनले पार्टीमा आगामी महाधिवेशनबाट नेपाली विशेषताको समाजवादको धारणालाई व्यवस्थित रूपमा अगाडि बढाउन सार्ने उल्लेख गर्दै त्यसका लागि आवश्यक सुझाव दिन पार्टीका नेता कार्यकर्तालाई आह्वान समेत गरेका छन्। अहिले एकीकृत समाजवादीभित्र झलनाथ खनाल र माधव कुमार नेपाल बीच मतभेद देखिएको पाइएको छ। उनीहरू दुवैजना नेतृत्वमा उठ्न चाहन्छन्, अध्यक्षका लागि उम्मेदवारी दिन चाहन्छन्, त्यसकारण दुवैजना बीच मतभेद देखिएको बताइएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ मौसम सम्बन्धी पनि केही जानकारी राख्न चाहे। नेपालमा मनसुन भित्रिएको एक साता बितिसक्दा पनि यो प्रणाली सुस्त गतिमा अगाडि बढिरहेको छ। मनसुन प्रणाली सुस्त गतिमा रहेकाले देशभर फैलिन अझै एक साताभन्दा बढी समय लाग्ने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका वरिष्ठ मौसमविद प्रतिभा मानन्दरका अनुसार मनसुन अहिले कोशी प्रदेशको पूर्वी र उत्तरी भेगमा केन्द्रित छ। मनसुन फैलिएको क्षेत्र अर्थात् कोशी प्रदेशका सबैजसो जिल्लामा वर्षात भइरहेको छ। मनसुन भित्रिएको लामो समय भइसकेपछि पनि यो निकै सुस्त गतिमा रहेकाले संघीय राजधानी काठमाडौँ आइपुग्न अझै केही दिन लाग्ने मौसमविद मानन्दरको भनाइ छ। मनसुन कोशी प्रदेशको पूर्वतिर रहेको छ। यो पश्चिमतर्फ विस्तारका क्रममा छ, तर निकै सुस्त गतिमा। काठमाडौँ आइपुग्न 2 देखि 3 दिन र काठमाडौँ पुगेको 5 देखि 7 दिनभित्र मात्रै सुदूरपश्चिम क्षेत्रमा पुग्ने देखिएको छ भन्दै मौसमविद मानन्दरले भनिन्। अघिल्लो वर्ष मनसुन पनि देशभर फैलिन करिब 3 हप्ता लागेको जानकारी दिँदै मानन्दरले यस वर्ष यही जुन 10 तारिकका दिन मनसुन प्रवेश गरेको बताइन्। महाशाखाका अनुसार गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशमा पश्चिमी वायुका साथै स्थानीय वायुको प्रभावले नयाँ प्रणालीको विकास भए पनि वर्षा प्रभावकारी हुन सकेको छैन। गण्डकीको पोखरा आसपास र सुदूरपश्चिमको दार्चुलामा मात्रै हल्का वर्षा भइरहेको छ। अहिले कोशी मधेस र बागमती प्रदेशमा आंशिक बदली रहेको छ। बागमती प्रदेशका एक दुई स्थानमा मात्रै हल्का वर्षा भएको छ। महाशाखाले आज जारी गरेको बुलेटिनमा हाल देशको पूर्वी भूभागमा मनसुन प्रणालीको प्रभाव रहेको र बाँकी भूभागमा स्थानीय वायु तथा भारत आसपास रहेको न्यूनचापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। आज कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा तथा बाँकी भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि ठूलो चाल चलेका छन्। सीके राउत देखाएर नारायण काजीको जागिर खाने केपी ओलीको दाउ परराष्ट्र मन्त्रालयको नेतृत्वमा एमाले लिने बताइएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि मन्त्रीमण्डल पुनर्गठनका लागि सकारात्मक बनेका छन्। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई बलियो बनाउनको लागि सीके राउत नेतृत्वको जनमत पार्टी र रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीलाई तत्कालै सरकारमा सहभागी गराउने गरी छलफल गरेका थिए भने ओलीले तत्काल सहमति पनि दिएनन्। तर प्रधानमन्त्री दाहाल भारत भ्रमणबाट फर्किएपछि भने ओली मन्त्रीमण्डल पुनर्गठनको लागि तयार भएका छन्। स्रोतका अनुसार प्रधानमन्त्री दाहालले संसदबाट बजेट पारित हुने बित्तिकै मन्त्रीमण्डल हेरफेर गर्ने गृह कार्य गरेका छन्। तर एमाले अध्यक्ष ओलीले सत्ता गठबन्धनमा अस्वाभाविक ढंगले खोजेको प्रधानमन्त्री दाहालको निष्कर्ष छ। ओलीले गृहमन्त्री रवि लामिछाने र प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको जनमत पार्टीका अध्यक्ष सीके राउतसँग संयुक्त छलफल गरेर परराष्ट्र मन्त्रालय माओवादीको भागबाट खोज्ने गरी छलफल गरेको सुइँको पाएको प्रचण्डले भने मन्त्रीमण्डल पुनर्गठन गर्ने हतारोबाट रोकिएका छन्। ओलीले जनमतका अध्यक्ष डाक्टर सीके राउतलाई नै सरकारमा सहभागी गराउने प्रस्ताव गरेका छन्। राउतलाई नै परराष्ट्र मन्त्रालयको नेतृत्व दिन ओलीले दबाव बढाएका छन् भने अहिले परराष्ट्र मन्त्रालयको नेतृत्व प्रधानमन्त्री दाहालको दल नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठले गरिरहेका छन्। श्रेष्ठको ठाउँमा राउतलाई ल्याउनको लागि ओलीले दबाव बढाएका छन् भने राउत पनि परराष्ट्र मन्त्रालय पाए सरकारमा जान इच्छुक देखिएका छन्। ओलीले राउतका लागि परराष्ट्र मन्त्रालय खाली गराएर उद्योग मन्त्रालय दिने गरी तयारी गरेका छन्। राउतले सुरुदेखि नै कृषि वा उद्योग मन्त्रालय मागेका थिए। राउत उद्योग वा कृषि मन्त्रालयमा चित्त बुझाउन राजी भए परराष्ट्र मन्त्रालयको नेतृत्वमा एमालेको प्रवेश हुनेछ। यसपटक ओलीले परराष्ट्र मन्त्रालयको नेतृत्वमा महिला सांसदलाई पठाउन चाहेको चर्चा छ। खास गरी हालै मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित राष्ट्रिय सभा सदस्य डाक्टर अन्जान शाक्यलाई परराष्ट्र मन्त्री बनाउने केपी ओलीको चाहना छ। शाक्य तत्काल मन्त्रीको लागि तयार नभएको बुझिएको छ। यसो हुँदा सचेतक सुनिता बराललाई सरकारमा पठाउन सकिने चर्चा पनि छ। बराल अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक विषयमा विद्यावारिधि PhD गरेकी छिन्। उनी विद्यार्थी राजनीतिबाट संसदीय राजनीतिमा प्रवेश गरेकी नेत्री हुन्। प्रधानमन्त्री प्रचण्ड वर्षमान पुन बाहेक माओवादीबाट सरकारमा सहभागी सबैलाई फिर्ता बोलाउने तयारीमा छन्। तर उपमहासचिव जनार्दन शर्माले त्यसमा कडा विरोध जनाएका छन्। माओवादीबाट सरकारमा सहभागी भएकाहरूलाई कामै गर्न नदिई फिर्ता बोलाउने परिपाटी राम्रो नभएको भन्दै प्रधानमन्त्री दाहाल समक्ष असन्तुष्टि पोखेको स्रोतको दावी छ। माओवादीबाट यसपटकको मन्त्रीमण्डल पुनर्गठनमा युवा नेताहरू राजन दाहाल, माधव सापकोटा, महेन्द्र बहादुर साई लगायत समेटिने बुझिएको छ। दर्शक महानुभावहरू, सीके राउत देखाएर नारायण काजीको जागिर खाने केपी ओलीको दाउ रहेको छ भने परराष्ट्र मन्त्रालयको नेतृत्व एमाले लिने बताएको छ र कृषि मन्त्रालय एमाले सीके राउतलाई दिने बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले व्यक्तिगत स्वार्थ र आफ्नो भविष्य मात्रै नहेर्न आग्रह गरेका छन्। कृषि तथा वन विज्ञान विश्वविद्यालयको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले व्यक्तिगत स्वार्थ र निजी भविष्यका लागि मात्र नभई देशको भविष्यमा ध्यान दिन सबैमा अपील गरेका हुन्। प्रधानमन्त्रीले राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्नु पर्नेमा जोड दिँदै सबैलाई आफ्नो कर्ममा समर्पित हुन आग्रह गरेका छन्। राज्य, राजनीतिक दल र आम जनसमुदाय बीचको सहकार्य र एकता कायम हुँदा जनताको अवस्था बदल्न सक्छौँ र बदल्नै पर्दछ, प्रधानमन्त्री प्रचण्डले भने। तसर्थ म सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूमा विशेष अपील गर्छु, राष्ट्रिय शब्दमा होइन कर्ममा व्यक्त हुनुपर्दछ। हाम्रा गतिविधिहरू व्यक्तिगत स्वार्थ र निजी भविष्यका निम्ति मात्र होइन, सिङ्गो देशको प्रतिष्ठा र भविष्यका निम्ति समर्पित हुनुपर्दछ। उत्पादन, उत्पादकत्व र वृद्धि र देशभित्रै रोजगारीको नयाँ नयाँ अवसरहरूको सृजना गर्न सरकार निरन्तर क्रियाशील रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले यस वर्षको नीति तथा कार्यक्रम र बजेटमा कृषि र सूचना प्रविधिको क्षेत्रलाई सर्वाधिक महत्त्व दिएको समेत बताउनुभयो। सुन तस्करी र हुन्डी कारोबारमा जोडिएको आरोपमा थप एकजना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सोमबार बाराबाट एकजनालाई पक्राउ गरेको भने पक्राउ पर्नेमा बाराको पशुपति ट्रेड कन्सर्नका सञ्चालक अरुण कुमार यादव रहेका छन्। यादवले एक वर्षको अवधिमा 1 अर्ब 20 करोड 42 लाख रुपियाँ बराबरको कारोबार गरेको सीआईबी स्रोतले जनाएको छ भने उनले पेवेल मार्फत 1 अर्ब 17 करोड 32 लाख र सजिलो पे मार्फत 3 करोड 38 लाखको कारोबार गरेको सीआईबीले जनाएको छ। उनी पेवेल र सजिलो भुक्तानी सेवाका बारा स्थित एजेन्ट हुन्। उनी पक्राउ परेसँगै पेवेल र सजिलो पेका सञ्चालक, कर्मचारी र एजेन्ट गरी पक्राउ पर्नेको संख्या 7 पुगेको छ। यसअघि पेवेलका एजेन्ट बुटवल स्थित जेके मनी ट्रान्सफरका सञ्चालक लालबहादुर कुँवर पक्राउ परेका थिए भने उनले एक वर्षको अवधिमा 3 अर्ब 34 करोडको कारोबार गरेको भेटिएको थियो। हेर्दा सामान्य देखिने र वैध कारोबार पनि न्यून रहेको उक्त मनी ट्रान्सफरले एक वर्षको अवधिमा 3.5 अर्बको कारोबार गरेको पाएपछि सीआईबीले उनलाई पक्राउ गरेको थियो। त्यसअघि सीआईबीले एकै दिन सजिलो पेवेलका दुईवटा भुक्तानी सेवाका 6 जनालाई पक्राउ गरेको थियो। 25 जेठमा सीआईबीले पेवेलका अध्यक्ष भीमप्रसाद तिमिल्सिना, सहायक कर्मचारी अधिकृत प्रज्वल आचार्य र सञ्चालक समिति सदस्य सुरज शमशेर जबरालाई पक्राउ गरेको थियो। पेवेलका सीईओ सेतेन्द्र श्रेष्ठ भनी फरार छन्। सोही दिन सजिलो पेका सञ्चालक सुशील जाकी बज्जा, कार्यकारी प्रमुख अधिकृत कश्यप मानन्दर र फन्सुक डाक्पा अथुप छाङ खम्पा पक्राउ परेका थिए। विशेष गरी सुन तस्करीमा डिजिटल वालेटको ठूलो हात रहेको पाइएको छ भने 1 अर्ब 20 करोड कारोबार गर्ने एजेन्ट बाराबाट पक्राउ परेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल र जर्मनीका राष्ट्रपति फ्र्याङ्क वाल्टर स्टाइनमायर बीच भेटवार्ता भएको छ। जर्मनीको बर्लिन स्थित राष्ट्रपति भवनमा भेटवार्ताका क्रममा राष्ट्रपति पौडेलले नेपालले जर्मनीसँगको सम्बन्धलाई सदैव उच्च महत्त्व दिएको र बदलिदो विश्व परिवेशमा यो सम्बन्ध अझ घनिष्ठ हुने विश्वास व्यक्त गरेका छन्। सोसलिस्ट इन्टरनेसनल तथा प्रोग्रेसिभ एलायन्स जस्ता संस्थाहरू सामाजिक न्याय, मानवाधिकार, लोकतन्त्र, कानुनी राज्य तथा स्वतन्त्रता लगायतका लागि विश्वस्तरमा अझ क्रियाशील रहनुपर्ने धारणा राष्ट्रपति पौडेलले राखी। उनले नेपालको शान्ति प्रक्रियामा जर्मनीबाट प्राप्त सहयोगका लागि धन्यवाद दिँदै नेपालको विकासको पथमा मित्र राष्ट्रसँग जर्मनीको निरन्तर साथ र सहयोग रहनेमा विश्वास अथवा विश्वस्त रहेको बताएका राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले बताए। हालैका वर्षहरूमा जर्मनी नेपाली युवाहरूको लागि उच्च शिक्षा अध्ययन, सिपयुक्त काम र सिपजन्य तालिमका लागि एक आकर्षक गन्तव्यको रूपमा स्थापित भएको तथा नेपाल र जर्मनीबीच सिपयुक्त श्रम आप्रवासन र ज्ञान आदान प्रदानका क्षेत्रमा गत वर्ष एक सम्झौतामा हस्ताक्षर सम्पन्न भएकाले यसको कार्यान्वयनबाट जनस्तरको सम्बन्ध अझ मजबुत हुने राष्ट्रपति रामचन्द्र पौडेलले बताउनुभयो। जर्मनीका राष्ट्रपति फ्र्याङ्क वाल्टरले जर्मनी नेपालको आर्थिक विकासको लागि हर तरहको सहयोग गर्न तत्पर रहेको बताएको उनको भनाइ उद्धृत गर्दै राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार पोखरेलले जानकारी दिए। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकारको भविष्यबारेमा चिन्ता गर्नुपर्ने अवस्था नरहेको बताएका छन्। उनले सत्ता समीकरणमा रहेका एमाले लगायतका सबै दल यही सरकारलाई निरन्तरता दिने पक्षमा रहेको बताए। प्रेस चौतारी नेपाल धादिङले आयोजना गरेको पत्रकार भेटघाटका क्रममा महासचिव पोखरेलले मुलुकलाई सकारात्मक दिशातर्फ अगाडि बढाउन एमाले यही सरकारलाई निरन्तर दिने अथवा निरन्तरता दिने धारणा व्यक्त गरेका छन्। उनले भनेका छन्, वर्तमान सत्ता समीकरण मुलुकलाई सकारात्मक दिशामा अघि बढाउन सकिन्छ भन्ने हाम्रो प्रयास हो। त्यही अन्तर्गत नयाँ समीकरण बनायौँ। अहिले पनि हामी यो निरन्तरताका पक्षमा छौँ, महासचिव पोखरेलले भने। एमाले जिल्ला कमिटी धादिङको 3 दिने प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्न धादिङ बेसी आइपुगेका हुन्। सरकार कमजोर बन्यो भने जनतामा निराशा बढ्छ कि भन्ने चिन्ता भए पनि सरकारको भविष्य के होला भन्ने चिन्ता लिनुपर्ने समय आइनसकेको एमाले महासचिव पोखरेलको भनाइ छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले टीआरसी विधेयकलाई सत्ताको दाउपेच बनाउन नहुने बताएका छन्। बेपत्ता योद्धा परिवार समाजको कार्यक्रमलाई सम्बोधन गर्दै टीआरसी विधेयकलाई छिटोभन्दा छिटो हाउसमा लगेर टुङ्ग्याएर सशस्त्र द्वन्द्वसँग जोडिएका सबै विषयलाई निष्कर्षमा पुर्याउनु पर्ने बताएका छन्। उनले भने, हामीले त्यसको अन्वेषणबाट दोषीलाई कानुनी दायरामा ल्याउने, पीडितको न्यायको प्रत्याभूति गराउनु पर्दछ। हिजोको द्वन्द्वलाई देखाएर नयाँ द्वन्द्व नहुने कुराको सुनिश्चितता गराउने पथमा जानुपर्छ। अब हामीलाई कमजोरी गर्ने छुट छैन। समितिमा रहेको टीआरसी विधेयकलाई अगाडि बढाउने सबै राजनीतिक पार्टीहरूले जिम्मेवारी बोधका साथ सत्ताको विषय टीआरसी विधेयकलाई बनाउन होइन। टीआरसी विधेयकमा प्रधानमन्त्रीले पनि पहल गरिरहेको बताउँदै समितिमा पनि आफूहरूले सहमतिको लागि अन्तिम चरणमा पुर्याइसकेको उनले बताएका छन्। दर्शक महानुभावहरू, ट्रक चालकको शव घरमा लुकाएर भागीरथी स्कुल गएको खुलासा भएको छ र भागीरथीले नै हत्या गरेको ठूलो खुलासा भएको छ। दर्शक महानुभावहरू, आउनुहोस् यसबारेमा तपाईँहरूलाई जानकारी गराउँ। 3 दिनदेखि बेपत्ता ट्रक चालक बैतडीको पाटन नगरपालिका 6 का 46 वर्षीय वीरभान सिंह विष्टको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय बैतडीका अनुसार पाटन नगरपालिका 6 स्थित झागल भिरमा सोमबार दिउँसो विष्टको शव फेला परेको थियो। असार 1 गते रातिदेखि सम्पर्कविहीन भएपछि परिवारले सोमबार बिहान इलाका प्रहरी कार्यालय पाटनमा खोजीका लागि उजुरी दिएका थिए भने उनीहरूले पाटन नगरपालिका 6 भागीरथी विष्टको नाममा उजुरी उल्लेख गरेका थिए। त्यसपछि उनी प्रहरीको अनुसन्धानमा तानिन्। इलाका प्रहरी कार्यालय पाटनले सोमबार उनीमाथि केरकार गर्दा उनले भनेकै स्थानमा ट्रक चालक वीरभानको शव फेला परेको हो। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक भूपाल थापाका अनुसार प्रहरी समक्षको प्रारम्भिक बयानमा भागीरथीले वीरभानको हत्या गरेको स्वीकार गरेकी छन्। परिवारको जाहेरीपछि हामीले नियन्त्रणमा लिएर सोधपुछ गर्दा महिलाले हत्या गरेको स्वीकारिन्। उनले भनेकै स्थानको भिरमा शव फेला परेको छ। उनले भने शव फाल्न अन्य मान्छेलाई लगाए भनेकी छन्। हामीले अनुसन्धान गरिरहेका छौँ। भागीरथी स्थानीय सहस्रलिङ्ग प्राथमिक विद्यालयमा राहत शिक्षकको रूपमा कार्यरत थिइन्। उनका श्रीमान छैनन्। ट्रक चालक र भागीरथीको घर नजिकै छ। भागीरथीले शनिबार राति नै वीरभानको हत्या गरेको प्रहरी समक्षको प्रारम्भिक बयानमा भनेकी छन्। प्रहरीका दाबीमा हत्यापछि उनले शव घरभित्रै लुकाएकी थिइन्। प्लास्टिकको बोरामा डोराले बाँधेको अवस्थामा भिरमा वीरभानको शव भेटिएको हो। सँगै काठका चिरपट पनि फेला परेका छन् भने हत्यापछि शव घरभित्र राखेर भागीरथी आइतबार पढाउन विद्यालय गएको खुलेको अनुसन्धानमा खटिएका प्रहरी अधिकृतको भनाइ छ। भागीरथीको प्रारम्भिक बयान अनुसार पाटन नगरपालिका 1 का 19 वर्षीय राजेन्द्र भट्टराई, 18 वर्षीय किशोर भट्टराई र पाटन नगरपालिका 1 का आशिष पौडेलले शव फाल्न सहयोग गरेका थिए। प्रहरीको किरकारमा भागीरथीले नाम पोलेपछि उनीहरू अनुसन्धानमा तानिएका छन्। प्रहरीका अनुसार राजेन्द्र र किशोरलाई डडेलधुराबाट नियन्त्रणमा लिएको छ। भागीरथीले नाम पोलेका आशिष भने फरार छन्। उनको प्रहरीले खोजी गरिरहेको छ। वीरभानको हत्याको कारण भने खुलेको छैन। भागीरथी एक्लैले घटना घटाएको तथा नाम पोलेका शंकास्पद व्यक्तिमाथि विभिन्न कोणबाट विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पछिल्लो समय भिजिट भिसा मार्फत वैदेशिक रोजगारीका लागि विभिन्न देशमा जाने क्रम बढेपछि सरकारले कडाई गरेको छ। विशेष गरी घरेलु कामदारका लागि खाडी मुलुक स्थित अथवा खाडी मुलुक सहित प्रतिबन्धित देशमा जाने महिलाको संख्या बढेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयमै कडाई गरिएको हो। विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सुरेश पन्थीले पछिल्लो एक हप्तामा भिजिट भिसा मार्फत घरेलु कामदारका लागि विदेश जान लागेका 500 भन्दा धेरै महिला सहितका पुरुषहरूलाई विमानस्थलबाटै फर्काइएको जानकारी दिएका छन्। उनले भने, भिजिट भिसा देखाएर श्रम कामदारका लागि जान खोज्नेहरूलाई हामीले फिर्ता गरेका छौँ। अहिलेसम्म त्यस्ता करिब 500 भन्दा बढी फिर्ता गरिएको छ। आवश्यक कागज बोकेर भिजिट भिसामा जान लागेकाहरूलाई भने रोकिएको छैन। संयुक्त अरब Emirates, Bahrain, Kuwait, Qatar, Oman, Saudi अरबमा भिजिट भिसामा भ्रमण गर्दा स्वघोषणा गर्नुपर्ने कार्यविधिमा उल्लेख भएकाले उक्त मापदण्डलाई कतिपयले दुरुपयोग गर्न थालेपछि कडाई गरिएको अध्यागमन कार्यालयका प्रमुख पन्थीले बताएका छन्। नेपाली कंग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरले नयाँ पार्टी खोलेर चर्चामा आएकाहरूलाई 10 वर्ष पार्टी चलाएर देखाउन चुनौती दिएका छन्। मै हुँ भन्ने नयाँ पार्टीले 10 वर्ष पार्टी चलाएर देखाउन सकुन्, कस्तो हुन् पार्टी अथवा कस्तो हुन्छ पार्टी चलाउन भनेर बुझुन्। अहिलेको मै हुँ भन्ने नयाँ पार्टी जाति र धार्मिक पार्टीले 10 वर्ष पार्टी चलाएर देखाउन्। कंग्रेस क्षेत्रीय कार्यसमिति क्षेत्र नम्बर 3 रूपन्देहीले भैरवामा आयोजना गरेको कार्यक्रममा राठौरले भने। दर्शक महानुभावहरू, राजसभाप्रति लक्षित गर्दै उनले यस्तो बताएका हुन्। 70 वर्ष नेपाली कंग्रेस चलाउनु यहाँसम्म पुर्याउनु कति गर्नु पर्यो होला, समीक्षा गर्नुहोस्। राणा पञ्चायत र राजा फाल्यौं। कम्युनिस्टहरूलाई राजनीतिक र लोकतान्त्रिक पद्धतिको मूल प्रवाहमा ल्याउन कंग्रेसलाई कति गाह्रो भयो भन्ने कुरा अहिलेको नयाँ पुस्ताले बुझ्न जरुरी छ, पुरानोले बुझेका छन् भन्दै नेता राठौरले भने। कंग्रेस बाहेक कसैले जनताको पक्षमा काम गर्न नसक्ने उनको दावी छ। मुलुकमा कंग्रेसको नेतृत्वमा संविधान जारी भएको भन्दै राठौरले यो सानो कुरा नभएको जिकिर गरेका छन्। उनले विगतमा राजालाई सँगै लिएर हिँड्न खोजे पनि राजा आफूहरूसँग जान नचाहेकाले राजतन्त्रको अन्त्य भएको बताए। राजा फर्किन्छन् भन्ने भ्रममा नरहन नेता कार्यकर्तालाई उनको आग्रह छ।
राठौरले भने, कम्युनिस्टले गर्दा देशमा निराशा बढेको छ। कंग्रेस जनताप्रति अझ जिम्मेवार र उत्तरदायी बन्नुपर्छ भन्दै उहाँले बताउनुभयो। सिन्धुपाल्चोक स्थित हेलम्बुको उच्च भेगमा वर्षा हुँदा मेलम्चीको खोलाको सतह बढेर आउँछ। साबिकभन्दा खोला बढेर नदी आसपास रहेकाहरूबीच भागदौड मचिन्छ। कारण खोलामा सामान्य बाढी आउँदा पनि यहाँका स्थानीयले 1 असार 2078 सम्झिहाल्छन्। आजभन्दा 3 वर्षअघि हेलम्बुको शिर भेमाथाङको विशाल चौर भत्केर आएको लेदोसहितको बाढीले मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकालाई सिधै छोप्यो। पाँचपोखरी थाङपाल गाउँपालिकामा केही भाग पनि नदीमा विलय भयो। बाढीले 500 भन्दा बढी घरटहरासहित नदी करिडोरमा रहेका व्यक्ति पनि बगायो। हेलम्बुको शिर भेमाङथाङको विशाल चौर भत्केर आएको लेदोसहितको बाढीले त्यति मात्र गरेन, अरबौं लगानी गरेर बनाएका फर्म रिसोर्टहरूलाई पनि खोलाले निल्यो। स्थानीय तहले निर्माण गरेर गर्दै गरेका संरचना पनि ध्वस्त बनायो। यो सँगै मेलम्ची र हेलम्बुको विकासलाई बाढीले निकै वर्ष पछाडि धकेल्यो। बाढीले क्षति गरेका 3 स्थानीय तहका नदी आसपास बस्नेहरू अहिले निदाउन पनि राम्ररी सकिरहेका छैनन्। त्यसकारण खोला बढ्न साथ त्रास फैलिन्छ, डरले मुटु काँप्छ अनि त्यस्तै बाढी आउन सक्ने आकलनमा भागदौड मचिन्छ। मेलम्चीवासीले पानी पर्दा मुटु काँप्छ, टहरा बगाउला भन्ने डर लाग्छ भन्दै बताएका छन्। सांसदहरूले मिडिया काउन्सिलको नाम नेपालीमा सञ्चार परिषद राख्ने प्रस्ताव गरेका छन्। राष्ट्रिय सभामा विचाराधीन मिडिया काउन्सिल सम्बन्धी विधेयकमा संशोधन प्रस्ताव राख्दै नेकपा एकीकृत समाजवादीका सांसद मिदुराम भूषाल, माओवादी केन्द्रका गोपीबहादुर अछामी सहित 13 जना सांसदले मिडिया काउन्सिलको नाम नेपालीमा सञ्चार परिषद राख्ने प्रस्ताव गरेका छन्। मिडिया काउन्सिल ऐन 2080 भन्ने शब्दहरूको सट्टा सञ्चार परिषद ऐन 2081 भन्ने शब्दहरू राख्ने सांसदहरूको संशोधन प्रस्ताव छ। यो विधेयक सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले 12 वैशाख 2081 राष्ट्रिय सभामा दर्ता गरेकी थिइन्। प्रस्तावित विधेयकहरूमा सांसदहरूका 78वटा संशोधन प्रस्ताव दर्ता भएका छन्। जनकपुर विमानस्थलको धावन मार्गमा स्याल कुदेको देखेपछि उड्नै लागेको जहाज अकस्मात रोकिएको छ। जनकपुरबाट काठमाडौँ आउन लागेको बुद्ध एयरको 504 जहाज धावन मार्गमा 200 मिटर जति गुडिसकेर स्याल देखिएको थियो। त्यसपछि चालकले टेकअफ क्यान्सल गरेका थिए। बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कर्णका अनुसार स्याल देखिएपछि उडान सुरक्षा मापदण्ड अनुसार टेकअफ बन्द गरिएको थियो। त्यसपछि सुरक्षित रूपमा पुनः जहाज काठमाडौँका लागि उडेको हो। यो सोमबार बिहान करिब 10 बजेको समयमा भएको हो। यो समयमा विमानस्थलमा भीमदत्त पन्त आफै एयर ट्राफिक कन्ट्रोलर एटिसीको ड्युटीमा थिए। इनार सफा गर्ने क्रममा सुर्खेतमा 2 जनाको मृत्यु भएको छ। वीरेन्द्रनगर नगरपालिका 11 पिपिरामा इनार सफा गर्ने क्रममा निसासिएर 2 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। मृत्यु हुनेमा वीरेन्द्रनगर 11 पिपिराका 32 वर्षीय विद्याप्रसाद रेग्मी र सोही ठाउँका 31 वर्षीय लक्ष्मी कणेल रहेको जिल्ला प्रहरी कार्यालयका सुर्खेतका प्रहरी नायब उपरीक्षक वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिनुभयो। उनीहरू सोही ठाउँका तोरण विकको इनार सफा गर्न गएका थिए। सफा गर्दा अक्सिजनको अभाव हुँदा बेहोस भएका उनीहरूको कर्णाली प्रदेश अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रवक्ता विश्वकर्माले बताए। ललितपुरको बालकुमारीमा ट्रकले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। कोटेश्वरबाट ग्वारकोतर्फ जाँदै गरेको सोही दिशामा रहेको स्कुटरलाई सोमबार साँझ ट्रकले ठक्कर दिएको थियो भने प्रदेश 023 0010 ख 5357 नम्बरको ट्रकले बा 83 प 8178 नम्बरको स्कुटरलाई ठक्कर दिँदा सिन्धुली 3 पाटन गाउँपालिका घर भई भक्तपुर सूर्यविनायक बस्ने 35 वर्षीय रमेश कुमार पाण्डेको मृत्यु भएको हो। ठक्करबाट गम्भीर घाइते भएका पाण्डेको उपचारको क्रममा बीएनबी अस्पतालमा मृत्यु भएको ललितपुरका प्रहरी प्रवक्ता एसपी नरेश राज सुवेदीले जानकारी दिनुभयो। ट्रक चालकलाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी परिसर ललितपुरमा राखिएको छ। विशेष अदालतले मेलम्ची खानेपानी आयोजनाको भ्रष्टाचार मुद्दामा नियमित सुनवाई सुरु गर्नुअघि पूर्व सुनवाई छलफल गर्ने भएको छ। मेलम्चीको मुद्दामा प्रतिवादी बनाएका सबै आरोपितहरू हाजिर भएपछि विशेष अदालतले पूर्व सुनवाई छलफलको आदेश दिएको हो। अध्यक्ष टेकनारायण कुमार, सदस्यहरू तेजनारायण सिंह राई र मुनिबाबु श्रेष्ठको इजलासले गरेको आदेशमा भनिएको छ, यस मुद्दाको विषयवस्तुको गम्भीरताका मध्यनजर गरी पूर्व सुनवाई छलफल गर्न उपयुक्त देखिएकाले 13 असार 2081 पेशी तोकी नियमअनुसार पेश गर्नु भन्दै बताइएको छ। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीका अनुसार मुद्दाका पक्ष अदालतमा उपस्थित भइसकेपछि सुनवाई अघि दुवै पक्षलाई बोलाएर मुद्दाको वास्तविक विषयवस्तुबारेमा छलफल गरिन्छ। त्यसलाई पूर्व सुनवाई छलफल भन्ने चलन छ। मुद्दाको सुनवाईका क्रममा कुन कागजात आवश्यक पर्छ, के कस्ता प्रश्नहरूलाई केन्द्रमा राखेर न्याय निरूपण गर्ने भन्ने बारेमा दुवै पक्षबीच छलफल हुन्छ। यसलाई सुनवाई अघिको सुनवाई भन्ने प्रचलन रहेको छ। पश्चिम बंगालको दार्जिलिङ स्थित न्यू जलपाइगुडी नजिक मालवाहक रेल र यात्रुवाहक रेल ठोकिँदा 15 जनाको मृत्यु भएको छ। दर्शक महानुभावहरू, हिजो 9 बजे रङपानी स्टेसनमा रोकिएको कञ्चनजङ्घा एक्सप्रेसको यात्रुवाहक रेललाई मालवाहक रेलले ठक्कर दिएको थियो भने हिन्दुस्तान टाइम्सका अनुसार मालवाहक रेलको ठक्करबाट यात्रुवाहक रेल अथवा उक्त रेलका 3वटा भन्दा बढी डिब्बा ट्र्याकबाट बाहिर छिट्टिएका छन्। गार्ड बोगी, एसएलआर बोगी र जनरल बोगी ट्र्याकबाट छुट्टिएको छ। बीबीसीका अनुसार 8 जनाको मृत्यु भएको छ भने 50 जना भन्दा बढीलाई घाइते अवस्थामा उद्धार गरी अस्पताल पुर्याइएको छ। मृतक संख्या अझै बढ्न सक्ने भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतका राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जी लगायतले घटनाप्रति दुःख व्यक्त गर्दै उद्धारमा जुट्न आग्रह गरेका छन्। दुर्घटनापछि भारतका रेल मन्त्री अश्विनी वैष्णव रंगापानी गएका छन्। मन्त्री वैष्णवले मृतकका परिवारलाई 10 लाख रुपियाँ दिने घोषणा गरेका छन्। त्यस्तै गम्भीर घाइते भएकालाई उपचारका लागि प्रति व्यक्ति 2.5 लाख रुपियाँ र सामान्य घाइते भएकाहरूलाई 50,000 रुपियाँ दिने घोषणा समेत गरेका छन्। सरकारले सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि जिल्ला प्रशासन कार्यालयमा मान्छेको भिड बढेको छ। जिल्ला प्रशासन कार्यालयबाट नियमित रूपमा गरिने नागरिकता प्रमाणपत्र, राहदानी, राष्ट्रिय परिचय पत्र, विभिन्न प्रयोजनका सिफारिसको कामसँगै ज्येष्ठ नागरिकहरू थपिएका छन्। यसरी जिल्ला प्रशासन कार्यालयमा भिड बढेर चर्को घाममा घन्टौं लाइन बस्नुपर्ने भएपछि ज्येष्ठ नागरिकहरूलाई शास्ति भएको छ। सेवाग्राहीको भिड बढेपछि जिल्ला प्रशासन कार्यालय रूपन्देहीले बिहान 8 बजेदेखि नै सेवा दिन सुरु गरेको छ। तर ज्येष्ठ नागरिकको शास्ति भने कम भएको छैन। उनीहरू मध्याह्नको चर्को घाममा पनि पालो पर्खेर बस्नु परिरहेको छ। यो रूपन्देहीमा मात्र नभएर देशका अन्य जिल्लाहरूमा पनि यस्तो भइरहेको छ। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। खडेरी परेपछि दाङको शान्तिनगर गाउँपालिका वडा नम्बर 2 का किसानले वर्षा होस् भन्ने कामनासहित खोलामा पूजा गरेका छन्। बारीको मकै सुक्न थालेको र धानको बिउ राख्न नपाइएको भन्दै किसानहरूले वर्षात होस् भनेर पूजाआजा गरेका हुन्। किसानहरूले पानी परोस् भन्दै बौलाहा खोलाको बिचारे ढुङ्गा भन्ने ठाउँमा सोमबार पूजा गरेका छन् र खडेरी पर्दा विगतमा पनि किसानहरू बिचारे ढुङ्गामा गएर जलाधार गर्ने गर्थे। जलाधार लगाएपछि पानी पर्ने भन्ने विश्वास छ। जलाधार गरेपछि विगतका वर्षहरूमा पानी पर्ने गरेको स्थानीय लोकमणि रेग्मीले बताए। वर्षा गराइदिन भगवानसँग माग गर्दै पूजा गरेका हौँ भन्दै उनले भने। अर्का स्थायी मानबहादुर खड्काका अनुसार खोलामा पूजा गरेपछि वर्षात हुन्छ भन्ने विश्वास छ। यसअघि पनि हामीले पूजा गरेपछि पानी परेको थियो। यो पटक पनि पूजा गरेको हुँदा एक दुई दिनमै पानी पर्ने आशा छ भन्दै उनले भने। विक्रम सम्वत 1972 सालमा सिँचाइ पानीको विवाद भएपछि सल्यानबाट आएका न्यायाधीशले यही ढुङ्गामै आई विवाद समाधान गरेको भनाइ छ। त्यही भएर बेचारे ढुङ्गालाई शक्तिको प्रतीक मानेर खडेरी गर्दा पूजा गर्ने गरिन्छ। स्थानीय धनबहादुर खड्काले 25 वर्षदेखि खडेरी लम्बिँदा पानी माग गर्दै पूजा लगाउने गरिएको बताएका छन्। दर्शक महानुभावहरू, त्यहाँको केही तस्बिरहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। टी20 विश्वकपको आफ्नो अन्तिम खेलमा न्युजिल्यान्डले पपुवा न्युगिनीलाई 7 विकेटले पराजित गरेको छ। दुवै टोली यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेका छन्। पपुवा न्युगिनीले प्रस्तुत गरेको 79 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्डले 12.2 ओभरमा 3 विकेटको क्षतिमा पछ्यायो। टोलीका लागि डेभन कन्वे सर्वाधिक 35 रन बनाए भने उनले 32 बलमा 2 चौका र 3 छक्का प्रहार गरेका छन्। विशेष गरी फर्गुसनको कीर्तिमानसँगै न्युजिल्यान्डको सहज जित भएको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सरकार सञ्चालनको विषयमा एमालेसँग कुनै पनि खटपट नभएको जिकिर गरेका छन्। आज हामीसँग कुराकानी गर्दै उनले बजेटको विषयमा एमालेको असन्तुष्टिलाई लिएर कुनै पनि समस्या नभएको बताएका हुन्। साथै उनले सरकारलाई समर्थन गरेको दल नागरिक उन्मुक्ति पार्टी नाउपा र जनमत पार्टी जसपालाई सरकारमा ल्याउने एमालेसँग निरन्तर छलफल भइरहेको समेत स्पष्ट पारेका छन्। बजेटलाई लिएर एमालेको असन्तुष्टिले सरकार सञ्चालनमा खटपट आएको छैन। नाउपा र जनमत पार्टीलाई सरकारमा ल्याउने विषयमा एमालेसँग छलफल भइरहेको छ। उसको माग बमोजिम जसपाले मधेसमा मुख्यमन्त्री पाइसकेको छ। सँग सरकारमा ल्याउने विषयमा पनि कुरा भइरहेको छ। अहिले नाउपा मात्र सरकारमा आउने भए पनि एक सिट खाली गर्नुपर्छ। एमाले र माओवादी मध्ये कसले खाली गर्ने विषय भने टुङ्गिएको छैन। दुवै पार्टी सरकारमा आउने भए दुवै पार्टीले एक एक सिट खाली गर्नुपर्छ भन्दै उनले भनेका छन्। यी सानातिना प्राविधिक कुरा भएकाले शीर्ष नेताहरूले मिलाउने कुरा गुरुङले बताए। त्यसकारण एमाले र माओवादीबीच कुनै खटपट छैन भन्दै महासचिव गुरुङले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशभित्र भविष्य देख्ने वातावरण सृजना गर्नका लागि शिक्षा र व्यवस्थापनको गुणस्तर अभिवृद्धि गर्नुपर्ने बताएका छन्। कृषि तथा वन विज्ञान विश्वविद्यालयको चौथो दीक्षान्त समारोहलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले शैक्षिक गुणस्तर वृद्धि गरेर युवा पुस्तालाई स्वदेशमै अवसर छ भन्ने सन्देश प्रवाह गर्न निर्देशन दिएका छन्। देशभित्रै भविष्य देख्ने सकारात्मक सोचका साथ आफ्नो माटोको सुगन्ध र मातृभूमिको माया सम्झेर आर्जित ज्ञान र सिप नेपालको दिगो विकासका लागि विश्वविद्यालयबाट प्राप्त ज्ञान सदुपयोग गर्नुहोस्। प्रधानमन्त्री प्रचण्डले भने त्यसका निम्ति शिक्षा र व्यवस्थापनको गुणस्तर अभिवृद्धिमा विशेष जोड दिन चाहन्छु। उनले कृषि विज्ञानमा भर्ना हुने विद्यार्थी र भेटेनरीमा आवेदन दिने विद्यार्थीको संख्या बढिरहेको तथा भेटेनरी विषयमा विद्यार्थी संख्या 100% बढाउने पहल भइरहेको जानकारी पाउँदा खुसी लागेको बताएका छन्। इटालीमा दुईवटा जहाज डुब्दा 10 आप्रवासीको मृत्यु भएको र दर्जनौं बेपत्ता भएको आशंका गरिएको आप्रवासी उद्धार संस्था तथा तटरक्षक बलले बताएका छन्। लेम्पिडुसाको किनारमा काठको डुङ्गामा आप्रवासीहरूलाई सहयोग गर्न आएका उद्धारकर्ताहरूले डेकको तल 10 शव फेला परेको जर्मन सहायता समूह रेस्क्यु सिपको सामाजिक सञ्जाल एक्समा बताइएको छ भने रेस्क्यु सिपको जहाज नाडेरमा सवार चालक दलले भने जहाज 51 जनाको हेरचाह गरिरहेको जर्मन परोपकारी संस्था भनेको छ। पानीले भरिएको काठको डुङ्गामा जम्मा 61 जना सवार थिए। हाम्रो टोलीले 51 जनालाई बाहिर निकाल्न सफल भए। तीमध्ये 2 जना बेहोस भएका थिए। मृतक 10 जना डुङ्गाको तल्लो डेकमा रहेछन् भन्दै बताइएको छ। यसैबीच इटलीको तटरक्षकले जहाज दुर्घटनापछि क्यालाब्रियामा मानिसहरूको खोजी गरिरहेको बताएको छ। बाँचेका मानिसहरूका अनुसार 60 जना आप्रवासी बेपत्ता भएको मिडिया रिपोर्टले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग विश्व बैंकका वरिष्ठ प्रबन्ध निर्देशक एक्सेल भान ट्रोस्टसेनबर्गले शिष्टाचार भेटवार्ता गरेका छन्। बालुवाटारमा भएको भेटमा उनीहरूबीच नेपालको विकास र विश्व बैंकले नेपाललाई पुर्याउँदै आएको सहयोगका लगायतका विविध विषयमा छलफल भएको प्रधानमन्त्री दाहालले अथवा प्रधानमन्त्री दाहालको सचिवालयले बताएको छ। सो अवसरमा प्रधानमन्त्री दाहालले स्थिर विकास साझेदार विश्व बैंकले विगत 6 दशकदेखि बढी समयदेखि नेपालको विकास र वित्त पोषणमा भरपर्दो स्रोत उपलब्ध गराउँदै आएको बताए। आफू नेतृत्वको सरकारले आगामी आर्थिक नीति र बजेट मार्फत आर्थिक सुधारको थालनी गरेको बताउँदै उनले वैदेशिक लगानी र विवेकपूर्ण वित्तीय व्यवस्थापनका लागि नेपालमा अनुकूल वातावरण सिर्जना गर्ने विश्वास दिलाए। प्रधानमन्त्रीले ऊर्जा, पर्यटन, कृषि, व्यवसाय र सूचना प्रविधि जस्ता क्षेत्रहरूमा लगानी गर्दा तुलनात्मक रूपमा फाइदा लिन सक्ने बताए। नेपालमा जलवायु परिवर्तनको असर नराम्रोसँग प्रभावित भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले जलवायु न्यायका लागि नेपालले निरन्तर विभिन्न अन्तर्राष्ट्रिय मञ्च मार्फत वकालत गर्दै आएको र त्यसमा विश्व बैंकको महत्त्वपूर्ण सहयोग रहने विश्वास समेत व्यक्त गरेका छन्। सो अवसरमा विश्व बैंकका निर्देशक ट्रान्सेनबर्गले नेपालको आर्थिक विकासमा विश्व बैंकबाट आवश्यक पर्ने सहयोग गर्न तयार रहेको बताएका छन्। यही असार 4 देखि 7 गतेसम्म काठमाडौँमा हुने IT अन्तर्राष्ट्रिय विकास संघ 21 पुनःपूर्ति रिप्लेनिसमेन्ट बैठकका विषयमा पनि सो अवसरमा छलफल भएको छ। खोटाङ र उदयपुर जोड्ने सुनकोशी स्थित धापलाङ घाटमा निर्माणाधीन पक्की पुलको खम्बा पिल्लर बाङ्गिएको छ। खोटाङको बराहपोखरी गाउँपालिका 2 सुन्तले र उदयपुरको त्रियुगा नगरपालिका 14 साउनी जोड्ने धापलाङबाट पुलको खोटाङतर्फको खम्बा नदीतर्फ ढल्किएको भनी वर्षा सुरु नहुँदै नदीको पानीले जग्गा कटान गरेपछि खम्बा बाङ्गिँदै गएको प्रत्यक्षदर्शीले बताएका छन्। निर्माण कम्पनी रसुवा एनएसएस पप्पु जेबीले ठेक्का लिएको पुल तत्कालीन प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले 2074 साल भदौ 31 गते शिलान्यास गरेका थिए। विशेष गरी धापलाङ घाटमा निर्माणाधीन पक्की पुलको पिल्लर बाङ्गिएको छ। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदानमा बन्ने 3वटा विद्युत सबस्टेसन मध्ये 2वटाको ठेक्का सम्झौता भएको छ। यसअघि न्यू बुटवल सबस्टेसन ल 2 को ठेक्का सम्झौता भइसकेकोमा शनिबार मात्रै लट 1 अन्तर्गतको रातमाटी सबस्टेसनको पनि ठेक्का भएको छ। 3 लटको परियोजनामा अब लट 3 अर्थात् न्यू दमौली सबस्टेसनको मात्रै ठेक्का लाग्न बाँकी छ। यो ठेक्का सम्झौता पनि चाँडै हुने एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले जानकारी दिए। तर यो परियोजना निर्माणमा टेन्डर हालेका कम्पनीमध्ये टेक्नोइलेस्टिक एन्ड इन्जिनियरिङ भारतले सबैभन्दा कम अर्थात् 3 करोड 98 लाख अमेरिकी डलर करिब 5 अर्ब 29 करोड रुपैयाँ रकम प्रस्ताव गरेको छ। यो रकम लट 3 को लागत अनुमान भन्दा 11% बढी भएकाले खण्डको निर्णयमा ढिलाइ भइरहेको स्रोतले बताएको छ। एमसीसी सबस्टेसन ठेक्का अन्तिम चरणमा पुगेको छ भने प्रसारण लाइन कहिले भन्ने यसबारेमा कुनै पनि निर्णय नभएको बताइएको छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा तपाईहरुलाई जानकारी गराउँ। मेनिया रोग के हो, यसको कारण के के छन् र यसको उपचारहरू के के रहेको छ, आउनुहोस् यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। मानसिक तथा शारीरिक रूपमा अति सक्रियता, व्यवहार अव्यवस्थित र सोचाइमा अत्याधिक वृद्धि भएर देखिने उत्तेजना मेनिया अर्थात् उन्माद हो। यो एक प्रकारको मानसिक रोग हो जसलाई चिन्ता र डिप्रेसनको रोग अन्तर्गत वर्गीकरण गरेको पाइन्छ। यो रोग लागेपछि व्यक्तिको भावना तथा संवेग असामान्य रूपमा परिवर्तन हुन गएर व्यक्तिको व्यवहार, सोच, निन्द्रा र सामाजिक अन्तर्सम्बन्ध असन्तुलित देखिन थाल्छ। डिप्रेसन निराशा हो भने मेनिया त्यसको ठिक उल्टो उत्तेजना र खुसी हो। यस रोगमा बिना कारण मानिस खुसी हुने, हाँस्ने, धेरै बोल्ने, नाच्ने र गीत गाउने जस्ता कुनै क्रियाकलाप गरिराख्न मन पराउँछन्। त्यस्तै एक्कासी रिसाउने, धैर्य गर्न नसक्ने र यौनेच्छा बढी हुने जस्ता लक्षण पनि देखिने गर्दछ। यो सबै मान्छेमा हुन सक्छ, जस्तै मुड स्विङ वा अत्याधिक मन पराउनु। यसले दैनिक जीवनमा कुनै पनि नकारात्मक असर पारेको छैन भने यसलाई सामान्य रूपमा लिन सकिन्छ। तर व्यक्तिगत वा व्यावसायिक जीवनमा कम्तीमा 6 महिना अघिदेखि असर गरेको छ भने यसलाई मानसिक रोगका रूपमा लिइन्छ। दर्शक महानुभावहरू, मेनियामा देखिने लक्षणहरू के के रहेका छन् त? अधिक आत्मसम्मान र महत्वाकांक्षी सोचाइ भावना घरिघरि आउने तर लक्ष्य प्राप्त गर्न मेहनती नदेखिनु, एक्कासी आवेगमा आउनु, यौन व्यवहारमा असामान्य हुनु, यस्तो सोचाइ र विचार आउने जसले गर्दा मैले नसुते नि हुन्छ वा धेरै ननिदाउने, असामान्य रूपले कुरा गर्ने, गफाडी हुने, मनमा धेरै कुरा खेलिरहने, अधैर्य हुने, ठुला ठुला कुरा गर्ने तर सारमा केही पनि गर्न नसक्ने। यदि अवसरवाद अर्थात् मेनिया बाइपोलरले गर्दा व्यक्ति कडा खालको मानसिक रोग साइकोटिक पुग्न सक्छ, तसर्थ समयमा यसको उपचार गर्न आवश्यक हुन्छ। दर्शक महानुभावहरू, मेनिया कसरी हुन्छ त? यो जैविक, वंशाणुगत र मनोसामाजिक कारणले हुने गर्दछ। जैविक कारण यस प्रकार छ। जैविक कारणमा दिमागमा असन्तुलित न्युरोट्रान्समिटर रसायनको अवस्थालाई मानिन्छ। यसमा मस्तिष्कको हाइपोथालामसमा समस्या हुँदा मेनिया भएको देखिन्छ। यसलाई सन्तुष्टिको केन्द्र पनि भनिन्छ। त्यसमा गडबडी हुँदा सन्तुष्ट हुन सक्दैन र यस बेलामा मस्तिष्कमा डोपामाइन न्युरोट्रान्समिटर बढी निस्किरहेको हुन्छ भने सेरोटोनिनको स्तर न्यून हुन्छ, जसले त्यही कुरामा बारम्बार गरिराख्न मन लाग्ने र आनन्द आउने हुन्छ। परिवारमा कसैलाई मेनिया रोग इतिहास भएको अवस्थामा पनि त्यस परिवारका अन्य सदस्यलाई मेनिया रोग हुने जोखिम हुन्छ। मनोसामाजिक कारण यस प्रकार छ। बाइपोलर भएको व्यक्तिमा यो रोग लाग्ने गर्दछ। त्यस्तै सिजनल मुड रोग लागेका कारण व्यक्ति, डिमेन्सिया भएका व्यक्ति, नजिकका आफन्तको एक्कासी मृत्यु, पारपाचुके, शारीरिक र मानसिक आघात भएमा, मस्तिष्कमा चोटपटक लागेमा यो रोग लाग्न सक्दछ। त्यसैगरी मेनियाका प्रकार के कस्ता रहेका छन् त? मेनियाका धेरै प्रकार हुन्छन्, जसमध्ये हाइपोमेनिया, डेलेरियस मेनिया र डिजोनल मेनिया मुख्य हुन्। हाइपोमेनिया यो व्यक्तिको त्यस्तो अवस्था हो जहाँ व्यक्तिले आफ्नो दैनिक र व्यावसायिक दिनचर्या तरिकाले समायोजन गर्दै गरेका देखिन्छन्, तर यो अवस्थामा व्यक्तिले आफ्नो सोचाइ र व्यवहारमा केही परिवर्तन भएको महसुस गर्न सक्छ। डिलेरियस मेनिया भनेको यो अवस्थामा व्यक्ति एकदमै दुविधाग्रस्त देखिन्छ। यो अवस्थामा तुरुन्तै उपचारको आवश्यकता पर्न जान्छ। डिलुजनल मेनिया यो अवस्थामा व्यक्ति निकै भ्रममा परेको हुन्छ अथवा भ्रममा रहेको हुन्छ, जसले गर्दा उसको सामाजिक सम्बन्धहरू एकपछि अर्को गरी बिग्रदै जाने, पारिवारिक वैवाहिक सम्बन्धमा समस्या आउने, यदि कुनै कुरामा उसले भनेको कुरा गलत हो भनी देखाएमा सत्यता नभएमा रिसाउने, स्वीकार नगर्ने र ममा मात्र असाधारण क्षमता छ भनेर आफूलाई नटेर्ने, आफ्नै दुनियाँमा रहने हुन्छ। दर्शक महानुभावहरू, त्यसै गरी यसको उपचार प्रविधि के रहेको छ त? मेनियाको उपचारका लागि कग्निटिभ बिहेभियर थेरापी CBT अपनाइन्छ। यसले बिरामीको डिप्रेसन तथा उत्तेजनालाई नियन्त्रण गर्न मद्दत गर्दछ। त्यस्तै कतिपय अवस्थामा स्वहेरचाह र पारिवारिक चिकित्सा पद्धति पनि अपनाउनु पर्दछ। दर्शक महानुभावहरू, आखिर यो रोगले कसलाई बढी जोखिम हुन्छ त? यो मानसिक समस्या जुनसुकै अवस्था र उमेरमा सुरु हुन सक्छ। विशेष गरी 15 देखि 25 वर्षका उमेरका व्यक्तिलाई यो समस्या धेरै देखिने गर्दछ। किशोर किशोरीमा मेनियाको समस्या निकै देखिन्छ। त्यसैगरी पूर्ण रूपमा यो के निको हुन्छ त? सामान्य खालको मेनिया हो भने 6 महिनादेखि 3 वर्षको अवधिमा निको हुन्छ, तर फेरि फर्किने सम्भावना पनि उत्तिकै हुन्छ। व्यक्ति, उसको वातावरण, परिवार, पेसाको लेखाजोखा गरेर रोगको रोकथाम गर्न सकिन्छ, तर कतै असमायोजन भएमा भने पुनः बल्झिने सम्भावना पनि हुन्छ। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। तपाईँहरूले यो भिडियो सबैलाई सक्दो सेयर गर्नुहोला। तपाईँको आफन्तको सामाजिक सञ्जाल Facebook, Messenger, Twitter, TikTok, WhatsApp लगायतका सबै प्लेटफर्ममा सेभ गर्नुहोला। तपाईँका आफन्तलाई पठाउनुहोला। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।